दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साउन महिनाको 12 गते सोमबार, यस पेसामा 2025 जुलाई 28 तारिक। यसैगरी आज साउन शुक्ल चतुर्थी तिथि सँगै आज विश्व हेपाटाइटिस दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, विभिन्न काण्डमा मुछिएका नेताहरू, यसबारेमा जानकारी दिनेछौँ। आफ्नै पार्टीभित्र देखिएको तिक्तता, सहकारी ठगी प्रकरण, भुटानी शरणार्थी प्रकरण, आजै यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको गम्भीर आरोप प्रत्यारोप, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सहकारी ठगी प्रकरणमा रवि लामिछाने जेलमा रहेको विषयमा तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेलाई फसाउने षड्यन्त्र भए 2084मा सबै पुराना दलको जमानत नै जफत हुने प्रसङ्गबाट। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले देशका पुराना राजनीतिक दल र तिनका शीर्ष नेताहरूमाथि संस्थागत लुट मचाएको र सत्ता नछोड्ने प्रवृत्ति हाबी भएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सुरु गरेको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउन पार्टी कार्यालय पुगेका उनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। सांसद सिंहले यदि रवि लामिछानेलाई फसाउने षड्यन्त्र भए 2084 को चुनावमा पुराना दलहरूको जमानत नै जफत हुने चेतावनी दिए। यो दिन नआओस् कि रविलाई भित्र राख्दा यिनीहरूको 2084मा जमानत जफत होस्। उनले नेपाली जनतालाई न्यायको पक्षमा र रविको पक्षमा उभिन आग्रह गरेका छन्। पुराना नेताहरूको सत्ता मोहमाथि व्यङ्ग्य गर्दै उनले भने, अमेरिका जस्तो देशमा 8 वर्ष राष्ट्रपति भएपछि ओबामा घर जान्छन्। यहाँ 5 पटक प्रधानमन्त्री भएका 82 वर्षका नेता छैठौं पटकको लागि कि पशुपति जाने कि प्रधानमन्त्री कार्यालय जाने भनेर दुईटा बाटो खोजिरहेका छन्। यसरी देश चल्दैन। उनले भुटानी शरणार्थी प्रकरणलाई आफूले संसदमा सर्ट खोलेर उठाए पनि ठूला दलको मिलेमोतोमा दबाइएको आरोप लगाएका छन्। सिंहले विगत 30 वर्षमा देशका विश्वविद्यालय, अस्पताल, प्रशासन, प्रहरी संगठनलाई दलहरूले नै बिगारेको आरोप लगाउँदै काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूलाई बिना सुरक्षा जनताको माझमा हिँड्न चुनौती दिँदै यदि त्यसो गर्न सके आफूले राजनीति नै समर्पण गर्ने घोषणा गरेका छन्। गत चैत 15 गते राजावादी समूहले काठमाडौँको तीनकुनेमा गरेको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका दुर्गा प्रसाईले सचिवालय मार्फत आफ्ना कुराहरू सार्वजनिक गरेका छन्। उनले कारागारबाटै राजावादी समूहप्रति आक्रोश व्यक्त गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई लक्षित गर्दै उनले स्वर्ग जान चाहने तर मर्न डराउने भनेका छन्। एउटा कुराले मनमा डेरा जमाएर बसेको छ, सबै स्वर्ग जान चाहने रहेछन् तर मर्न कोही नचाहने रहेछन्। स्वर्ग जान चाहने तर मर्न डराउनेहरूको लागि पनि म 1000 पटक मरिदिन तयार छु। स्वर्गानुभूत तपाई गरिरहनुहोला, उनले पत्रमा लेखेका छन्। साथै उनले आफूलाई घरमा नातिले निकै याद गरेको कुरा पनि खुलाएका छन्। सबै नेपालीले आफ्नो सन्तानको साथमा जीवन जिउन पाउन्, प्रत्येक हजुरबुवा हजुरआमाको काखमा नाति नातिना हुन् भनेर अभियान सुरु गरेको मलाई मेरो नातिले बहुत याद गर्छ रे। हजुरबुवा कहिले आउने सोध्छ, परिवारले बाहिर जानु भएको छ आउनुहुन्छ भन्दा मोबाइलमा फोटो हेर्छ। एक मन सोध्छ कारागारमै बोलाएर एकछिन भए पनि नाति खेलाउँ, अनि सोध्छु के सम्हालिएला र मन भक्कानु छुट्यो नातिको अगाडि भने के भन्ला उसले, उनको भनाइ रहेको छ। पोखरामा रहेको 135 रोपनीको लिची बगैँचा घुसकाण्डमा परेकी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पार्टीको कामबाट अलग भएकी छन्। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि सुधार मन्त्री बलराम अधिकारीसँगै रञ्जिता समेत अदालतको आदेशबाट व्यक्तिको नाममा ल्याउनु पर्ने जग्गा दर्ताको चलखेलमा जोडिएकी थिइन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत उनलाई सो प्रकरणमा बयान लिएपछि उनले आइतबार स्वास्थ्यको कारण देखाउँदै पार्टीका वरिष्ठ उपाध्यक्ष शिव बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिइन्। गुप्तासँग मिलेर सो जग्गा मिलाउन सक्रिय रहेको समूहसँग पैसा लिएको अडियो र च्याट सार्वजनिक भएपछि पार्टीको नेतृत्व छाड्न उनीमाथि दबाव बढेको थियो। शुक्रबार पार्टीका बहुमत केन्द्रीय सदस्यहरूको 24 घण्टाभित्र केन्द्रीय समितिको बैठक बोलाउन अल्टिमेटम दिएपछि उनले कार्यवाहक तोकेर पार्टीको दैनिक कामबाट अलग बसेकी हुन्। तत्कालीन मन्त्री गुप्ता सहित 3 जना जग्गा प्रकरण र त्यसको लेनदेनबारे भएको कुराकानी बाहिरिँदाको महिला रञ्जिता भएको खुलेको थियो। उनले सो आवाज आफ्नो नभएको भनेर खण्डन समेत गर्न सकेकी थिएनन्। यही बीचमा उनले जग्गामा संलग्न समूहका व्यक्तिसँग पैसा माग्दै पठाएको एसएमएस समेत बाहिरिएको थियो। त्यसपछि उनकै श्रीमान तथा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले समेत यो प्रकरणमा आफ्नै श्रीमती रञ्जिताको भूमिकाबारे प्रश्न उठाउँदै जानकारी दिन माग गरेका थिए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले लिचीबारी अडियो प्रकरणबारे भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीसँग जवाफ माग गरेका छन्। आइतबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि विधेयक बारेको छलफलको क्रममा उनले मन्त्री अधिकारीसँग जवाफ माग गरेका हुन्। उक्त अडियो फेक हो भने अडियो ल्याउनेलाई कारबाही गर्नुपर्ने बताएका छन्। अडियो सही हो भने त्यसमा मन्त्रीज्यूको पनि नाम छ, फेक हो भने त्यस्तो अडियो निकाल्नेलाई कारबाही गर्नु पर्यो, पाण्डेको भनाइ रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा को कति बेला जेल पर्छ भन्नै नसकिने बताएका छन्। आइतबार बालुवाटारमा बीपी कोइराला राष्ट्रिय पुरस्कार 2081 बारे आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिमा को कति बेला जेल पर्छ भन्न नसकिने भन्दै पूर्वाग्रह प्रतिशोधले पनि जेलमा राख्ने गरिएको बताएका छन्। दरबार हत्याकाण्डपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि नेताहरूलाई जेल हालेको स्मरण गरे। सरकारी राज्यका निकायहरू छोडेर आफ्नो खुसीले अराएका मान्छेले मुद्दा लगाउने फसाउने काम भएको बताए। ओलीले भने राजनीतिमा कति बेला को जेल पर्छ भन्न सकिँदैन। पूर्वाग्रह प्रतिशोध अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि प्रतिबन्ध त लागेकै थियो। नेताहरूलाई सबैलाई घर घरमा जेलमा लगेर थुन्ने, सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेले मुद्दा लगाउने फसाउने ती काम त मान्छेलाई नेताहरूले मुद्दा लगाउनको लागि एउटा शाही छानबिन आयोग कि के भनेर ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउवाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो। यो भन्दा ड्रामा अर्को के हुन्छ? यो ड्रामालाई अर्को के नाम दिने? यस्ता ड्रामालाई अस्तिसम्म पनि लड्न परेकै हो। ओलीले बीपी कोइरालाका धेरै आयामहरू रहेको तर्क गरेका छन्। अहिले कुनै कुरामा चित्त बुझेन भने अधिनायकवादी भनिदिए पुग्छ, तर अधिनायकवादी कस्तो हुन्छ भन्ने त्यसबेला भोग्ने बीपीहरू र हामीहरूलाई थाहा छ। जेल हतगडी र कालकोठरी भोग्नेहरूलाई थाहा छ। अहिले प्रजातन्त्र आएको छ, सजिलो भएको छ। ओलीले प्रजातन्त्रको लागि राजनीतिक परिवर्तनको झण्डा बोक्दा आफ्नो निहित स्वार्थ नहेरी जोखिम मोलेर देशको हितमा लाग्ने अघिल्लो पुस्ताका नेता र स्थापित साहित्यिक व्यक्तित्व भएकाले बीपीको सम्मानमा सरकारले पुरस्कार स्थापना गरेको बताएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय पार्टीमा जबरजस्त देखाइएको हावाको झोक्काको पछि नलागी पार्टी निर्माणमा एकताबद्ध हुन निर्देशन दिएका छन्। सिङ्गो एमाले पार्टी र हामी नेताहरू सङ्घर्षपूर्ण इतिहासमा ठूला ठूला आँधी बेहेरी र तुफानको सामना गरेर अहिलेको अवस्थामा आइपुगेका छौँ। अहिले बाहिर देखिएको यो त सानो हावाको झोक्का हो, सामान्य रूपमा सावधान हुन्छ। तपाईँहरू यसमा अल्मलिनु भन्दा आफ्नो जिम्मेवारीमा रहेको भूगोल र क्षेत्रको पार्टी निर्माणमा एकताबद्ध भएर लाग्नुहोस्। एमाले पछिल्लो समय लिएको नीति र देश विकासमा पार्टी नेतृत्वमा गठन भएको सरकारले गरेका लोकप्रिय काम देखेर अतालिएका शक्तिको कारण पार्टीभित्र अस्थिरताको हावा चलाइएको भन्दै ओलीले त्यसको लहरमा सम्मानित व्यक्तित्व विद्या भण्डारी लाग्नु सिङ्गो एमालेको लागि दुखद कुरा भएको बताए। देशकै अभिभावक बन्नुपर्ने व्यक्तिले पार्टी सदस्यता नवीकरणसँगै पार्टी अध्यक्षको पदमा आँखा गाडिएकै कारण केन्द्रीय कमिटी मार्फत एमाले पछिल्लो निर्णयमा पुग्नु परेको ओलीले बताएका छन्। आफूले पार्टीको नेतृत्व सम्हालेको समयदेखि पार्टीलाई कसरी देश र जनताको पक्षमा उभ्याउने, राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने भनेर लागेकै कारण पछिल्लो समय पार्टी र पार्टी नेतृत्व चौतर्फी घेराबन्दीमा परेको ओलीको जिकिर रहेको छ। एमालेको अबको ध्यान 2084मा जनादेश प्राप्त पहिलो शक्ति कसरी बन्ने भन्नेमै हुनुपर्नेमा जोड दिएका छन्। नेकपा एमाले निकट युवा संगठन राष्ट्रिय युवा संघ नेपालकी निलम्बित केन्द्रीय सदस्य युवान्तिका कुलुङले आफूमाथि राजनीतिक प्रतिशोध साधेर चरित्र हत्या गर्ने काम भएको बताएकी छन्। गत शुक्रबार उनलाई संगठनले कारबाही गरेको थियो। म विद्यादेवी भण्डारीको प्रेस मिटमा गएर फर्किएको दिन बेलुका मलाई 9 बजे कारबाहीको पत्र आयो। त्यो पत्रभन्दा अगाडि मैले स्पष्टीकरण दिइसकेको थिएँ। मलाई कारबाही गर्न खोजेको चाहिँ धेरै समय भइसक्यो। मेरो नागरिकताको विषय निकालेर पनि मेरो चरित्र हत्या गर्न खोजिएकै हो। उनी युवा संघको 10औं राष्ट्रिय महाधिवेशन पोखराबाट खुल्ला महिला सचिवालयमा सुमन पुरीको टिमबाट विजयी भएकी थिइन्। पुरीको टिमबाट विजयी भएकै कारण आफूमाथि अनेक षड्यन्त्र भइरहेको उनको भनाइ रहेको छ। उनले आफूमाथि विभिन्न आर्थिक चलखेलको आरोप समेत लगाएको बताउँदै यसलाई प्रमाणित गरेर देखाउन चुनौती दिइन्। उहाँहरूले मेरो चरित्र हत्या गर्नको लागि यो विषयलाई तोडमोड गरेर आर्थिक चलखेल गर्यो भन्ने कुरासँग जोडेर उहाँहरूले धेरै प्रोपोगान्डा अपनाउनु भएको छ। मैले उहाँहरूलाई योसम्म भनेको छु कि मेरो खातामा यदि कसैको थ्रुबाट पैसा आएको या मलाई कागज गरेर कसैले कुनै पैसा दिएको उहाँहरूले प्रमाण पुर्याइदिनु पर्यो। उनले षड्यन्त्र गरेर आफ्नो राजनीति सक्याउने प्रयास गरिएको बताएकी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई विरुद्ध नै उजुरी दर्ता भएको छ। आइतबार युवराज सफलले अख्तियार प्रमुख राईमाथि नै छानबिनको माग गर्दै उजुरी दायर गरेका हुन्। वाइड बडी जहाज घोटाला, नेपाल आयल निगम जग्गा घोटाला, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतमा मुछिएका अख्तियार प्रमुख प्रेमकुमार राईलाई आवश्यक छानबिन गरी कारबाही गरी पाऊँ सफलको उजुरीमा भनिएको छ। अख्तियारले दायर गरेको वाइड बडी जहाज खरिद प्रकरणको फैसलाको पूर्णपाठ केही दिनअघि सार्वजनिक भएको थियो। उक्त फैसला सार्वजनिक हुँदा विशेष अदालतले अख्तियार प्रमुख प्रेम राईकै भूमिकामाथि प्रश्न उठाएको थियो। उक्त खरिद प्रक्रियामा सामेल रहेका केही पदाधिकारीको हकमा पनि आरोप दाबी लिएको देखिन आउँदैन। यसरी एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने र कसैलाई अभियोजन गर्ने जस्तो चयनमुखी दृष्टिकोण अवलम्बन गरिएको देखिएको छ। फैसलामा भनिएको छ, अख्तियारले अभियोजन गरी 2080 चैत 22 गते 1 अर्ब 47 करोड 10 लाख 85 हजार 842 रकम बिगो माग दाबीसहित मुद्दा दायर गरेको थियो। तत्कालीन अवस्थामा 2073 वैशाख 2 गते सचिव राईको अध्यक्षतामा निगमको सञ्चालक समिति बसेको थियो। त्यस बैठकले निगमको लागि दुईवटा वाइड बडी जहाज खरिद गर्न उपसमिति गठन गर्ने निर्णय गरेको थियो। तर अख्तियारले दायर गरेको आरोप पत्रमा भने त्यस निर्णयबारे कुनै विवाद नगरिएको अदालतको टिप्पणी रहेको छ। नेपाली काङ्ग्रेसकी राष्ट्रिय सभा सांसद कमला पन्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई महाअभियोग लगाउनु पर्ने बताएकी छन्। आइतबारको राष्ट्रिय सभा बैठकलाई सम्बोधन गरेकी पन्तले वाइड बडी जहाज खरिद प्रकरणको विषयलाई जोड्दै राईलाई महाअभियोग लगाउनु पर्ने बताएकी हुन्। अख्तियारले दायर गरेको वाइड बडी जहाज खरिद प्रकरणको फैसलाको पूर्णपाठ केही दिन अघि सार्वजनिक भएको थियो। वाइड बडी जहाज खरिदबारे हालै अदालतबाट पूर्णपाठ आयोग त्यसले 2073 वैशाखमा दुईवटा वाइड बडी विमान खरिद अघि बढाउँदा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव अहिले अख्तियार प्रमुख हुनुहुन्छ। व्यक्तिगत रूपमा केही भन्नु छैन उहाँलाई, तर उहाँमाथि विशेष अदालतले प्रश्न उठाएको छ। अन्यमाथि मुद्दा अभियोजन गरे पनि प्रमुख राईमाथि न्यायमुखी अभियोजन गरेकोमा आपत्ति जनाइएको छ। यसमा प्रमुख आयुक्त आफै बोल्नु पर्यो, राजीनामा दिएर अनुसन्धान होस् भन्नु पर्यो, नत्र सरकार बोल्नु पर्यो। कोही बोल्दैन भने संसदमाथि मेरो भन्नु छ, त्यो पनि बोल्दैन। महाअभियोग लगाउनु पर्यो। संविधानको धारा 101 मा महाअभियोगको व्यवस्था रहेको छ, उनले जानकारी गराएकी छन्।
नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले अहिलेको सरकारको विकल्पमा अर्को सरकार बन्नै नसक्ने बताएका छन्। आइतबार पत्रकार सम्मेलन गरेका सिटौलाले अर्को सरकार बन्ने विकल्प नै नभएको बताए। सरकारले अपेक्षा अनुसार काम गर्न सकेको छैन, तर सरकार निरन्तर जान्छ। अर्को विकल्पबाट सरकार बन्न सक्दैन। अर्को सरकारको विकल्प र परिस्थिति छैन। अर्को सरकार बन्ने विकल्प र परिस्थिति छैन। जे सम्झौता भएको छ त्यो पुरा हुन्छ। आफूहरूको समूहको बैठकमा कांग्रेसको आन्तरिक र राष्ट्रिय राजनीतिबारे छलफल हुने गरेको बताए। 3-4 वटा बैठक गर्यौं, सभापतिकोमा पनि पुग्यौं। हामी एउटा मात्र विषयमा केन्द्रित हुँदैनौं, समसामयिक विषयमा छलफल गर्छौं। देशलाई कति फाइदा भएको छ भन्ने बारेमा छलफल गर्छौं। राष्ट्रिय राजनीति ठिक ढंगले गएको छ कि छैन मूल्याङ्कन गर्छौं। कांग्रेसको आन्तरिक विषयमा पनि छलफल हुन्छ। पछिल्लो बैठकमा सरकारमा सहभागी कांग्रेसका मन्त्रीको कार्य सम्पादनमा केन्द्रित भएको जानकारी दिए। प्रकाशमान सिंहको घरमा राष्ट्रिय राजनीतिको विषयमा बढी छलफल गर्यौं। हाम्रो पार्टीका मन्त्रीले संयुक्त सरकारमा राम्रोसँग काम गर्नुपर्छ भन्दै आएका छौं। यसबारे सभापति मार्फत प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउने हाम्रो मुख्य उद्देश्य हो, सिटौलाको भनाइ रहेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको भूमि विधेयक रियल इस्टेटको कारोबार गर्नेहरूलाई जग्गा दिन ल्याइएको बताएका छन्। उनले सुकुम्बासी समस्या समाधान गर्नको लागि अहिले नै कानुनहरू पर्याप्त रहेको बताए। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथि प्रतिनिधि सभाको कृषि समितिको आइतबारको बैठकमा अध्यक्ष यादवले सरकारको नियतमाथि नै शङ्का रहेको बताए। भूमाफियालाई सरकारी जग्गा दिन यसअघि नै अर्कै परियोजनामा हदबन्दी भन्दा बढीको जग्गा कारोबारीको नाममा रियल इस्टेटको व्यापारीलाई दिनको लागि विधेयक ल्याइएको छ। जग्गा व्यवसायीलाई रियल इस्टेटको लागि जग्गा दिन हो, यो सुकुम्बासी समस्या समाधान होइन। भूमाफियालाई जग्गा दिनको लागि विधेयक ल्याइएको छ, यो घातक छ। वन फडानीलाई प्रोत्साहन गर्ने अध्यादेश आएपछि हजारौं मानिस जंगलमा बसेका छन्, त्यहाँ छाप्रो बनाएर जग्गा पाउने आश गरेका छन्। यसले वन विनाश, मरुभूमिकरण र पर्यावरणलाई असन्तुलन गर्छ। अध्यक्ष यादवले संविधानले प्रदेश सरकारलाई दिएको अधिकार हनन हुने गरी सरकारले भूमि विधेयक ल्याएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व मन्त्री मातृका प्रसाद यादवले पार्टीको नेतृत्व गर्छु मात्रै भनेर नहुने भन्दै त्यही अनुसारको विचार चाहिने बताएका छन्। जनार्दन शर्माले अब माओवादीको नेतृत्व गर्ने अरे नि भनेर पत्रकारले सोधेको प्रश्नमा नेता यादवले यस्तो जवाब दिएका हुन्। उनले भने, अब नेतृत्व कुनै व्यक्तिले म गर्छु भनेर मात्र हुँदैन, त्यो अनुसारको विचार चाहियो, सबैले मान्ने नेता चाहियो। इच्छा त सबैलाई हुन्छ, नेतृत्व गर्ने क्षमता र कुशलता हाम्रो पार्टीमा अहिले अरूमा छैन। अहिले साथीहरूले म नेतृत्व गर्छु भनेर हुँदैन। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सबै हिँड्नुपर्छ। उनले जनयुद्धकालीन समयमा जस्तै सबै नेता तथा कार्यकर्ताहरू एक ठाउँमा बसेर पार्टीभित्र देखिएका समस्या हल गर्नुपर्नेमा जोड दिए। उनले माओवादी नै अहिले पनि जनताको लागि आशाको केन्द्र बनेको दावी गर्दै आफूले पनि नेतृत्व गर्न सक्छु भनेर माओवादीबाट अलग भएर हेरिसकेको र परिणाम ल्याउन नसकेको भन्दै त्यसबाटै पाठ सिक्नु पर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डिजिटल नेपाल निर्माणमा लाग्नुपर्ने बेला आएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार विज्ञान तथा सूचना प्रविधि विभागले गरेको कार्यक्रममा बोल्दै देउवाले अहिले इन्टरनेट र एआईको समय रहेको बताए। आर्टिफिसियलको प्रयोग बढाउन सके नेपालमा धेरै काम गर्न सकिने बताए। आजको समय एआईको समय रहेको छ, यसको प्रयोग बढाउन सके नेपाल धेरै अघि बढ्ने कुरा मैले बुझेको छु। अहिलेको बेला एआईको सदुपयोग देश र पार्टीले गर्न सक्ने पनि देउवाको भनाइ रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले चितवनमा लोडसेडिङ हुने तालिका आएको विषय अफवाह भएको बताएका छन्। उक्त सूचना गल्तीले निस्किएको उनले बताए। यो अफवाह हो, के गल्तीले सूचना निस्कियो, लोडसेडिङ होइन। राति रुट चेन्ज गर्नुपर्ने भएर बेलुका 3 घण्टा जति चाहिँ पानी तान्ने पम्प नचलाउन भनिएको छ, त्यसलाई लोडसेडिङ भनेर लेखिदिएर प्रिन्ट मिस्टेक भएर गलत कुरा सम्प्रेषण भएको छ। उनले भने, समस्या भएको ठाउँमा मर्मतको लागि 3 दिनमा बिजुली प्रभावित हुने बताए। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले तार फेर्नुपर्ने भएकाले 3 दिन र रातको समयमा बिजुली बन्द हुने बताएका छन्। त्यो सूचना लोड सेडिङ भन्ने हिसाबले जबरजस्ती देखाउन खोजिएको छ। कुनै उद्देश्यले लोड सेडिङ भनेर निकालिएको देखिन्छ, त्यो कसैको हितमा छैन। आज र भोलिमा त्यो वितरण लाइन अर्को सब स्टेसनबाट ट्रान्सफर गरेर बिजुली दिँदैछौँ, त्यसलाई लोड सेडिङ भन्नु अलिकति गलत नियत हो, उनको भनाइ रहेको छ। यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद समाधानको लागि गठित प्रशासकीय पुनरावलोकन समितिको म्याद 35 दिनलाई थप गरिएको बताएका छन्। बुधबारको सञ्चालक समितिले म्याद थप गर्ने निर्णय गरेको थियो। आइतबार सञ्चारकर्मीसँग कुराकानी गरेका उनले समितिले निर्णय गरेपछि बक्यौता उठाइने बताए। बक्यौता उठ्न नसके लाइन काटिदिने शाक्यले स्पष्ट पारेका छन्। समितिलाई यसअघि दिएको 35 दिनको समय साउन 3 गते सकिएको थियो, तर तोकिएको समयमा काम नभएपछि म्याद थपिएको हो। सञ्चालक समिति सदस्य तथा पुनरावलोकन समितिका अध्यक्ष श्यामकिशोर यादव रहेका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता 24 अर्बभन्दा बढी रहेको छ। मोरङको ग्रामथान गाउँपालिकामा बजेट र नीति तथा कार्यक्रमको विवादलाई लिएर राजनीतिक गतिरोध बढ्दै गएको छ। सोही विवादको कारण अहिलेसम्म पनि पालिका बजेटविहीन बनेको छ। गाउँपालिकाका अध्यक्ष नमोनारायण माझी माओवादी केन्द्रबाट निर्वाचित भएका हुन्। अन्य दल खास गरी काङ्ग्रेस एमालेका जनप्रतिनिधि र पालिका अध्यक्ष माझी बीचको विवादलाई खुकुरी प्रकरणको रूप दिएर यसलाई अहिले जिल्ला प्रहरी कार्यालय मोरङसम्म तानिएको छ। पालिका अध्यक्ष माझीले आफू र समग्र पालिकालाई नै असफल बनाउने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। गत असार 27 गतेको गाउँसभामा भएको सामान्य विवादपछि विपक्षी दलका जनप्रतिनिधिले अध्यक्षका समर्थकहरू खुकुरी नचाउँदै आएको भनेर जिल्ला प्रहरी कार्यालय मोरङमा उजुरी दिएका छन्। तर अध्यक्ष माझीले यसलाई ठाडै अस्वीकार गरेका छन्। खुकुरी र बाउन्सरको हल्ला पूर्ण रूपमा गलत हो, उनले भने। यो व्यक्ति बाउन्सर नभई गाउँपालिकाको सुरक्षा गार्ड हो, जसले आफ्नो साथमा खुकुरी राख्नु सामान्य विषय हो। उक्त घटना पनि सभा हल बाहिर कम्पाउन्डमा भएको थियो। सामान्य विषयलाई ठूलो मुद्दा बनाएर राजनीतिक लाभ लिन खोजिएको अध्यक्ष माझीको आरोप रहेको छ। उनका अनुसार विवादको मुख्य कारण खुकुरी नभई राजनीतिक बार्गेनिङ हो। नेकपा एमाले र नेपाली काङ्ग्रेसका जनप्रतिनिधिले निरन्तर पालिकाको काममा अवरोध सिर्जना गरिरहेको उनको आरोप रहेको छ। एक वर्षमा करिब 2400 प्रहरीले राजीनामा दिएका छन्। 2081 साउनदेखि 2082 असार मसान्तको अवधिमा जवानदेखि अधिकृत तहसम्मका 2369 प्रहरीले राजीनामा दिएका छन्। प्रहरीमा सरुवा, बढुवा, वृत्ति विकास लगायतमा देखिएको असन्तुष्टिको असर राजीनामामा देखिएको छ। कतिपय प्रहरी वैदेशिक रोजगारीमा आकर्षक तलब पाएर पनि सेवाबाट अलग हुने गरेका छन्। आइतबार प्रहरी प्रधान कार्यालयले गरेको पत्रकार सम्मेलनमा कतिपय प्रहरी भने अपराध र आचरण विपरीतका गतिविधिमा मुछिएपछि विभागीय कारबाहीमा परेर राजीनामा दिएर अलग हुने गरेका छन्। यसै गरी गत आर्थिक वर्षमा देशभरका प्रहरी कार्यालयमा अपराधका 58,472 जाहेरी परेको छ, जसमा योजनाबद्ध रूपमा व्यक्ति हत्या गरेको अभियोगमा मात्रै 510वटा मुद्दा दर्ता भएका छन्। अपहरणका 142, मानव बेचबिखनका 152, जबरजस्ती करणीका 2387 रहेका छन्। गत आर्थिक वर्षमा आत्महत्या गर्नेको संख्या मात्रै 6852 रहेको छ। साइबर अपराधका मुद्दा 112 दर्ता भएको छ। यस वर्ष रेड नोटिस जारी भएका 34 जना र विभिन्न देशबाट पक्राउ गरी ल्याइएका 20 जना रहेका छन्। मधेसमा खडेरीको कारण यसपालि पिउने पानीदेखि सिँचाइसम्म प्रभावित भएको छ। वर्षा नहुँदा खेत रोपाई हुन सकेको छैन भने कतिपय गाउँहरूमा खानेपानीको हाहाकार देखिएको छ। पर्साको वीरगञ्ज महानगरपालिकाको 32वटै वडामा खानेपानीको समस्या रहेको छ। वडा नम्बर 19 बिन्दवासिनी र 24 रामगढुवामा झन ठुलो समस्या परेको छ। खानेपानी समस्या समाधानको लागि मधेस प्रदेश सरकार, नेपाली सेना, स्थानीय जनप्रतिनिधि र खानेपानी संस्थान मिलेर पानी वितरण गरिरहेका छन्। नेपाली सेनाको मध्य पूर्वी पीर्तना हेडक्वार्टरको 28 बाहिनी अन्तर्गत श्री श्रीजङगणले दैनिक 3 चरणमा बिहान 7 बजे, दिनको 2 बजे र साँझ 6 बजे पानी वितरण गर्ने गरेको छ। 6वटा दमकलबाट दैनिक 90,000 लिटर पानी वितरण गरिरहेको गणपति प्रमुख सेनानी लोकेन्द्र कार्कीले जानकारी दिएका छन्। गाउँमा रहेका चापाकल, इनार र कुवा समेत सुकेका छन्। यता जनकपुर धाममा पनि पानी माग्दै प्रदर्शन गरिएको छ। आइतबार जनता समाजवादी पार्टी जसपा नेपाल निकट समाजवादी युवा संघले प्रदर्शन गरेको छ। जनकपुर धामको जनक चोकबाट सुरु भएको प्रदर्शन जिल्ला प्रशासन कार्यालय धनुषा हुँदै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पुगेको थियो। त्यसैगरी मध्य प्रदेशका मुख्यमन्त्री कार्यालयमा बुझाइएको ज्ञापन पत्रमा अवैध चुरेदोहन रोक्नुपर्ने, मलखादको व्यवस्था गर्नुपर्ने, प्रदेश सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेटमा दुईवटा रेड बुक बनाएको विषयमा छानबिन गर्नुपर्ने लगायतका मागहरू उल्लेख गरिएको छ। प्रदर्शनमा सहभागीहरूले प्लेकार्ड बोकेर भ्रष्ट सरकार पानी दे, राहत प्याकेज घोषणा गर, किसान मार्न पाइँदैन, किसान विरोधी सरकार होसियार, चुरेदोहन बन्द गर, किसान विरोधी सरकार हाय हाय, निकम्मा सरकार मुर्दाबाद लगायतका नाराबाजी गरेका थिए। गोसाईकुण्ड मेला व्यवस्थापन समितिले स्वास्थ्य व्यवस्थासहित शान्ति सुरक्षाको प्रबन्ध गरिएकाले निर्धक्क भई जनै पूर्णिमाको अवसरमा गोसाईकुण्डको मेला भर्न श्रद्धालु भक्तजनसँग अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय धुन्चेमा बसेको मेला व्यवस्थापन समितिको बैठकले धुन्चेसम्म जोडिएका सबै सडक मार्ग राम्रो भएको, यातायातका साधन निर्बाध रूपमा चलिरहेको, गोसाईकुण्डबाट फर्किआउने तीर्थयात्रीका अनुसार बाटोमा कुनै पनि समस्या नरहेको र जिल्ला स्थित सुरक्षा संयन्त्रबाट जनै पूर्णिमाको अवसरमा हुने भक्तजन एवं तीर्थयात्रीको चापलाई समेत दृष्टिगत गरी सुरक्षा व्यवस्था मिलाइने प्रतिबद्धता व्यक्त भएकाले निर्धक्क भई मेला भर्न सम्बद्ध सबैलाई अनुरोध गरिएको छ। प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले भोटेकोशीमा अप्रत्याशित रूपमा असार महिनामा आएको बाढीले उत्तरतर्फ करिब 30 किलोमिटर टाढाको रसुवागढी क्षेत्रमा जनधनको अपूरणीय क्षति भएको घटनालाई जोडेर पुरै रसुवा जिल्ला नै बाढीले प्रभावित भएको भन्ने अफवाह फैलाइएकोमा दुःख व्यक्त गर्दै सदरमुकाम धुन्चेसहित गोसाईकुण्डसम्म जाने बाटोमा केही नभएको स्पष्ट पारेका छन्। समलिङ्गी विवाह, लिङ्ग परिवर्तन तथा गर्भपतनलाई विकृति भन्दै काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। आइतबार काठमाडौँको माइती घरमा संयुक्त नागरिक पार्टीको मुद्दा पहिचान तथा आन्दोलन परिचालन विभागको आयोजनामा खबरदारी कार्यक्रमको आयोजना गरिएको हो। उनीहरूले स्वेच्छाचारिता सभ्यता होइन, सभ्यताको जग स्त्री र पुरुषको विवाह, स्वेच्छाचारिता चाहिँदैन, लिङ्ग परिवर्तन गराउन पाइँदैन जस्ता लेखिएका पम्पलेट लिएर प्रदर्शन गरेका हुन्। पोखरामा मनी चेन्जर र रेस्टुरेन्ट व्यवसाय चलाइरहेका 3 जना व्यवसायी अमेरिकी डलर र युरो अवैध कारोबार आरोपमा पक्राउ परेका छन्। उनीहरूको साथबाट प्रहरीले 19,600 अमेरिकी डलर, 3,200 युरो र 43,000 73,700 रुपियाँ नेपाली मुद्रा पनि बरामद गरेको छ। पक्राउ पर्नेहरूमा झापाको दमक नगरपालिका 4 चिया दोकान घर भई हाल लेक साइडमा हिलारी मनी चेन्जर कम्पनी चलाएका 45 वर्षका रामकुमार बुढाथोकी, पोखरा 19 पुरनचौर घर भई लेक साइडमा सगरमाथा मनी चेन्जर चलाएका 43 वर्षीय खेमराज पौडेल र रूपन्देहीको सिद्धार्थ नगरपालिका 13 हाट बजार घर भई रूपन्देही र पोखरामा रेस्टुरेन्ट चलाएका 45 वर्षीय महमुद्दिन एम अहमद रहेका छन्। कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाका अनुसार मनी चेन्जर सञ्चालक द्वय रामकुमार र खेमराजले रेस्टुरेन्ट सञ्चालकलाई कमिसन लिएर अमेरिकी डलर र युरो बिक्री गरिरहेका थिए। राष्ट्र ब्याङ्क ऐन अनुसार मनी चेन्जरले आफ्नै खातामा लगेर विदेशी मुद्रा जम्मा गर्नुपर्छ। गैरकानुनी रूपमा अर्को व्यक्तिलाई बिक्री गरेको पाइएपछि पक्राउ गरेर अनुसन्धान अघि बढाएको बुझिएको छ। पोखराको बिरौटामा अवैध कारोबार भएको सूचना पाएपछि उनीहरूको साथबाट अमेरिकी डलर, युरो र नेपाली रुपियाँ सहित प्रहरीले बरामद गरेको छ। नक्कली सुन देखाएर लाखौं रकम ठगेको आरोपमा दुईजना पक्राउ परेका छन्। 1 किलोको सुन जस्तो देखिने धातु देखाएर लाखौं रकम ठगेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भई भक्तपुर बस्ने 28 वर्षीय बुद्धिबहादुर तामाङ र नुवाकोट घर भई भक्तपुर बस्ने 22 वर्षीय सुमन तामाङ रहेका छन्। एसपी काजी कुमार आचार्यका अनुसार उनीहरूले सुनलाई प्रति तोला 1,10,000 रुपियाँ दिने भन्दै प्रलोभनमा पारेका थिए। आजको बजार मूल्य अनुसार सुन प्रति तोला 1,93,600 रुपियाँमा बिक्री भइरहेको छ। तर बजार मूल्य भन्दा एकदम सस्तोमा बिक्री गर्ने भनेर उनीहरूले विभिन्न व्यक्तिलाई प्रलोभनमा पारेका थिए। त्यसरी उनीहरूले गत फागुन 25 गते ओखलढुङ्गा घर भई सूर्यविनायक बस्ने ढकबहादुर बुढाथोकीलाई बोलाएका थिए। उनलाई बोलाएर नक्कली सुन दिएर 12 लाख रुपियाँ लिएका थिए। त्यस्तै उनीहरूले नै दोलखा घर भई भक्तपुर राधे राधे बस्ने अर्जुन बस्नेतलाई बोलाएर 9,50,000 रुपियाँ लिएका थिए। यसरी नक्कली सुन देखाएर लाखौं रकम ठगेको आरोपपछि अपराध अनुसन्धानको भक्तपुरको शाखा कार्यालयले अनुसन्धान गरेको थियो। त्यसैबीच दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूबाट प्रहरीले 4वटा फोन र 1 किलो बराबरको सुन जस्तो देखिने पहेँलो धातु बरामद गरेको छ। वीरेन्द्रनगर नगरपालिका 13 करै खोलाका 42 वर्षीय दानसिंह ठाडाले 41 वर्षीय श्रीमती रबिना थापाको चिरपटले हानेर विवश हत्या गरेका छन्। ठाडाले राति 2 बजे सुतेको बेला चिरपटले हानेर हत्या गरेपछि 2 बजे उनलाई प्रहरीले घटनास्थलबाटै पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहनजङ बुढा थापाले जानकारी दिए। आरोपी ठाडा विरुद्ध मृतकका दाइले आइतबार जिल्ला प्रहरी कार्यालयमा हत्याको जाहेरी दिएका छन्। शवको पोस्टमार्टमको लागि प्रदेश अस्पताल सुर्खेतमा पुर्याइएको छ। आरोपी ठाडा नेपाल आर्मीको अलमदारबाट अवकाश प्राप्त व्यक्ति हुन्। मृतकका एक छोरा 3 छोरी रहेका छन्। छोरा रोजगारीको लागि दुबई र जेठी छोरी जापानमा छन्। माइली छोरीको सुर्खेत र कान्छीको विवाह दैलेखमा भएको छ। श्रीमतीको हत्या गरेपछि स्थानीयले प्रहरीलाई खबर गरे। त्यसपछि अस्थायी प्रहरी पोस्ट करेखोलाको टोलीले पक्राउ गर्यो। अहिले घटनाको विषयमा विस्तृत अनुसन्धान भइरहेको छ। परिवारका अनुसार आरोपी ठाडा मानसिक रोगी रहेको र उनले औषधि सेवन गरिरहेका थिए। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतको तथ्याङ्क अनुसार प्रदेशका 10 जिल्लामा पछिल्ला 3 आर्थिक वर्षमा आफन्त वा परिवारको सदस्यबाट 41 जनाको हत्या भएको छ। पूर्वी नवलपरासीमा एक शिशुको शव फेला परेको छ। आइतबार देवचुली नगरपालिका 1 देवी गैर सामुदायिक वन नजिकैको सडकमा शिशुको शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। सालनाल सहितको बच्चाको शव फेला परेको छ। शव तन्नामा पोको पारिएको अवस्थामा राखिएको थियो। प्रहरीले घटनाको थप अनुसन्धान अगाडि बढाएको छ। साउन महिनामा भगवान शिवलाई चढाउन जल लिन आएका दुई भारतीय युवकको रौतहटको चन्द्रपुर नगरपालिका 1 नुन्थर स्थित बागमती नदीमा डुबेर मृत्यु भएको छ। डुबेर बेपत्ता भएका एक युवकको शव घटना भएको 3 दिनपछि आइतबार फेला परेको छ। भारतको बिहार राज्य अन्तर्गत ग्राम घुरघुरा घर भएका 24 वर्षीय नीतिश कुमार राउत सहित दुईजना 9 गते बेलुका 7 बजे बागमती नदीमा नुहाइसकेपछि जल भरिएको अवस्थामा अचानक बेपत्ता भएका थिए। घटनाको जानकारी प्राप्त हुन साथै इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुर र सशस्त्र प्रहरी बेस क्याम्प सन्तपुरको संयुक्त टोलीले खोज तलास गरेको थियो। साउन महिनामा मधेसका जिल्लाहरूको साथै सीमावर्ती गाउँका हजारौं भारतीय तीर्थालु नुन्थरबाट बागमती नदीबाट जल लिएर शिव मन्दिरहरूमा चढाउन जाने गरेका छन्। भारतको उत्तराखण्ड राज्यमा रहेको एक प्रसिद्ध हिन्दू मन्दिरमा आइतबार भिडभाड भई भागदौड मचिँदा 6 जनाको ज्यान गएको छ। हिन्दू धर्मावलम्बीको पवित्र सहर हरिद्वार स्थित गंगा नदीको किनारमा रहेको मनसा देवी मन्दिर जाने सिँढीमा भागदौड मचिँदा कैयौं घाइते भएका छन्। 6 जनाको मृत्यु भएको छ। 10 भन्दा बढी अस्पतालमा भर्ना गरिएको छ। धार्मिक चाडहरूमा घातक भागदौड र भिडभाडको कारण यस्ता दुखद घटना हुने गरेका छन्। गत जुन महिनामा तटीय राज्य उडिसामा एक हिन्दू धर्मावलम्बीको चाडमा अचानक भिड बढेपछि भागदौड मचिँदा 3 जनाको मृत्यु भएको थियो। अघिल्लो महिना पश्चिमी राज्य गोवामा एक लोकप्रिय अग्नि लिएर पैदल अनुष्ठानको लागि हजारौं मानिसहरू भेला भएको बेला घटेको यस्तै घटनामा 3 जनाको मृत्यु भएको थियो। जनवरीमा उत्तरी सहर प्रयागराजमा हिन्दूहरूको महान चाड कुम्भ मेलामा भएको झडपमा पनि 30 जनाको अकालमै ज्यान गएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।